लेख यार जानु चार पाँच। I love you.
मनको सुन जन्मेको मान्छेलाई
कोखाइ
धेरै गाह्रो नै छ भन्दै आउँछु, किन विशेष छ, किन आज विशेष छ र आफ्नो सुरक्षित गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मैले खाइदिन्छु। ल तरकारी खाएको होइन मैले, बाल्टीबाट उता फर्क्यो। बाबु खै त बाबु? सबभन्दा पहिले यति राम्री हिरोइन हामीलाई माया मारेर विदेश गएका छिन्, तैपनि स्वदेशमा आएकी छिन्, welcome.
माया गरेर आएको छु फेरि।
माया गरेर आएका छिन्, welcome.
के छ ब्युटी?
सहज स्वीकार भयो र अब कसरी बनाउँ त भन्दाखेरि मैले जुन विधामा 40 वर्ष यो भरे चुनावमा लड्न भएको छ, दुई चारवटा प्रचार प्रसार पनि हुन्छ, आउनुहोस्।
चेतन सापकोटा सरलाई पनि यहीँ बोलाउँछु म। आनन्द कार्की दाई हजुरलाई पनि यहीँ बोलाउँछु। शिव दाई हजुरलाई पनि स्टेजमा मैले बोलाएँ। स्टेजमा आइदिनु होला कोही। यहाँ हामी एकपल्ट दाईलाई यहीँ नै सम्मान गरौँ, यहीँ नै नमन गरौँ।
उसले तिमीसँग फोटो खिच्ने भनेर भेट्ने भनेर अघिदेखि मलाई बस्नै नदिएर प्लिज मलाई।
ल ल ल ल।
हनुमान भुइँ त राम दुईजना बसिरहेको।
शब्द नपढ्ने
कहाँ नपढ्नु, मैले पढ्न भ्याएँ, हामीले किन पढ्नु पर्यो?
अरू भाइको जुङ्गा हेर्नुहोस्, जुङ्गा।
के सरस्वती
सरस्वती आर्टको सुमनजी नमस्ते, जय बिन्दु hardware.
जय मित्र
I love you Sharmaji. म दुई चार दिनपछि तेरो पालो आइहाल्यो। उता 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 अनुहार हेर। यो अहिलेको बुढो हो यो। I love you. Happy birthday मेरो भान्जा।
कस्तो लेखाएको छु त्यहाँ?
मेरो
होइन, मैले खाता के भने गाडीको खाता आयो, खाता गाडीको खाता।
ओहो मेरो बाबु भाइ। ल उता ल जय होस्।
Thank you. यता अब हामी 15 मिनट लागेर छोडिदिउँ।
ल thank you.
यो गिफ्ट सिट दिएको यता दिनु।
ल आहा। दिलले नमार्नु मरा। ल बाबालाई दाइ जाओस् दाइ के अरे यो यहाँले मौजुद भनेर यहाँ गिफ्ट दिएछ। मौजुद रे बाबा।
ओ भाइ, birthday boy, I love you.
Love you बाबु, मेरो बाबु यहाँ नि, उहाँ नि, यहाँबाट। ए हाम्रो नमस्ते। हस्, thank you बाबु।
ल बर्थडे बोय, ह्याप्पी बर्थडे।
उता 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 खोइ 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 त ल किरण केसी खोइ। ए यहाँ छ। नमस्ते। क्या राम्रो लेख्यो यार, चार पाँचवटा राम्रो लेखेको छ, त्यसको तुरन्त पर्छ है। जय।
हेलो नमस्ते। ए ल धन्यवाद।
एकछिन यो लगाइदिनु भयो।
ए मेरो दाजुलाई गाडी मोटरसाइकलमा
I love you.
मनको सुन जन्मेको मान्छेलाई
Okay okay.
अनि यो त अहिले
उता।
यो चाहिँ भित्र दिन्छु।
हाई।
ड्राइभरले बिचराले गरिरहेछ। ए हजुर नमस्कार हजुर, welcome. सन्चै कहिले आउने हो?
म 3 दिन
ए ठिक छ होइन? ठिक छ हजुरलाई? कति वर्ष?
2 महिना।
किरण भित्र गएको सकियो भने 90 96 नम्बर।
ल हक है, यो हाम्रो स्लो मोसनमा हुन्छ हक।
र आज विशेष दिन धेरै कारणले छ, भन्दै जान्छु किन विशेष छ, किन आज विशेष छ।
मैले खाइदिन्छु।
र कति महानुभावहरू बाहिर बसिराख्नु भएको छ उहाँहरूले घरमा आफ्नो सुरक्षित गरिदिनको लागि हार्दिक अनुरोध गरेको।
आउँछ यति सानी दाल भात तरकारी खाएको होइन मैले, बाल्टीबाट उता फर्क्यो। बाबु खै त बाबु? सबभन्दा पहिले यति राम्री हिरोइन हामीलाई माया मारेर विदेश गएका छिन्, तैपनि स्वदेशमा आएकी छिन्, welcome.
माया गरेर आएको छु फेरि।
माया गरेर आएका छिन्, welcome. एउटा फेरि काम गर्नुपर्छ। ल हाम्रो निम्तालाई स्वीकार। बाबु बाबु I love you.
हामी कता बस्छौँ? जता बस्यो नि I love you 100।
पुरै आमा छोरी I love you सिद्धेन। बा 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 I love you. मलाई चाहिँ किन बोला भन्लान् फेरि बाबु।
लभ गरेन भने आमालाई मात्रै लभ गर्न पाइन्छ।
ल thank you, thank you हजुर, thank you.
हामी उता बस्दै गर्छौँ।
ल अब कार्यक्रम सुरु गरिहाल्ने। Thank you.
के छ ब्युटिफुल? ल ल ल आफू ठिक छ। यहाँ आमै मामु दर्शन दर्शन दर्शन।
सहज स्वीकार भयो। र अब कसरी भनौँ त भन्दाखेरि मैले जुन विधामा 40 वर्ष यो thank you ma'am. बजे उठेर हेर्दाखेरि सबभन्दा पहिले मलाई मेरो जेठो छोरो सुदीप केसी अहिले अमेरिकामा छ, उसले फोन गरेको रहेछ। त्यसपछि उसको फोन त्यही सुतेकै अवस्थाको लुगा र अनुहारबाट मैले उसको बर्थडे विस गरेँ। त्यसपछि अहिले भर्खरै म सुतकमा छु, मेरो जेठो छोराको बुहारीले रिया केसीले एउटा नाति जन्माएकी छिन्। फेरि दुईवटा नातिमध्ये एउटा नाति कान्छो नाति आज 7औं दिन भएको छ। नाम पनि के अरे रोइस यस केसी भनेर नाम राखेको छ। त उसको दीर्घ जीवन र मेरो परिवारमा थप सदस्य आएर मेरो कुलको रक्षाको लागि यो पृथ्वीमा जन्मिएको आभास महसुस भइरहेको छ। अनुहार पनि मेरो बुवा बुवा टाइपको जस्तो लाग्यो, जहाँसम्म लाग्छ गुडलकै होला। 10 मात्रै राखेका थियौँ, अहिलेको पालि 5 बढाएर हामीले 15 राखेका छौँ। र मनोज आचार्यलाई एउटा सम्मान पत्र, 15,000को धनराशि र एउटा दोसल्ला राखेर हामीले सम्मान गर्ने निधो गऱ्यौँ हाम्रो परिवारले। त्यस्तै अर्को संस्था रूपले अगाडि बढाउँदै आइरहनु भएका हाम्रा यो प्रोत्साहन गर्नुको लागि उहाँको मन मस्तिष्क र कलमले धेरैभन्दा धेरै पटक लेखेर सहयोग गरिरहनु हुने तपाईँ हामीले पत्र र दोसल्ला दिने हाम्रो परिवारबाट जमर्को गऱ्यौँ। त्यस्तै अब अहिले पछिल्लो पिँढीका कलाकारहरूलाई पनि सम्मान गर्नुपर्छ, पछिल्लो पिँढीका हाँस्यव्यङ्ग्य कलाकारहरूलाई पनि चाहिँ बुस्ट गर्नुपर्छ भन्ने ध्येयले।
धरो धर्म माइली मैले रक्सी छोडिसके।
यहीँ आएर चाहिँ एकचोटि गरिदिने हो कि 2 मिनट के भयो र? भरे चुनावमा लड्न भएको छ, दुई चारवटा प्रचार प्रसार पनि हुन्छ, आउनुहोस्।
रवि लामिछानेसँगै हुनुहुन्छ, निकिता पनि सँगसँगै हुनुहुन्छ। भाउजू ह्याप्पी बर्थडे दिलीप सर। चेतन सापकोटा सरलाई पनि यहीँ बोलाउँछु म। आनन्द कार्की दाई हजुरलाई पनि यहीँ बोलाउँछु। शिव दाई हजुरलाई पनि स्टेजमा मैले बोलाएँ। स्टेजमा आइदिनु होला कोही यहाँ दाईलाई ह्याप्पी बर्थडे विस गर्न चाहनुहुन्छ, त्यसपछि हामी औपचारिक रूपमा अगाडि बढ्छौँ। अघिदेखि कुरेर बसिरहनु भएको छ, फुलको गुच्छा बोकेर हामी एकपल्ट दाईलाई यहीँ नै सम्मान गरौँ, यहीँ नै नमन गरौँ। उत्तम केसी दाई देखिरहेको छु यहाँ। सन्तोष पन्त दाई हजुरको हातमा पनि गुच्छा छ दाई, हजुरलाई नि यहीँबाट नमन गरेँ। हजुर नि स्टेजमा आइदिनु न। स्टेजमै पुष्पगुच्छा सम्मान यहीँ नै गर्दा ठिक होला हुन्छ होला। म एकचोटि टिम रेडियो अडियोलाई पनि बोलाउँछु स्टेजमा। यही बेलामा हामीले एउटा सम्मान रेडियो अडियोको तर्फबाट पनि छ। सहयोग गर्न पाइया उचाल्ने, मनमा पाप पनि नभएका, स्वादको लोभी, अरूलाई क्षमा दिन सक्ने ठुलो छाती भएका, दूरदृष्टि भएका, एकै हास्य व्यङ्ग्य कलाकार, राता मकैको अभिनयबाट चिनिएका, राता मकैकै नामबाट इमाडोलमा सरकारबाटै चोक पाएका, साथै कलाकारिताकै लागि भगवानले पृथ्वी लोकमा पठाएका नेपाली हास्य व्यङ्ग्यका कुल देवता महको हनुमान महदूत भनेर राख्नु भएको छ। र यो एकदम पढ्दाखेरि पनि एकदम सबै हाम्रो रेडियो अडियोको टिम दिपेन्द्र बनियाज्यू सम्मानको लागि ग्रुप नै छ। सुषमा दिज्यू, सन्जु दिज्यूको ग्रुप, सन्जु दिज्यू र उहाँको सम्पूर्ण टिमलाई म स्टेजमै बोलाउँछु। सुषमा दिज्यू हजुर पनि अगाडि आइदिनु होला। ठुलो जम्बो टिम छ, उहाँहरू पनि सोसियल वर्क भनौँ सामाजिक क्रियाकलापमा, सामाजिक काममा पनि एकदमै अगाडि हुनुहुन्छ, टिम नै हुनुहुन्छ। सबलाई म सम्पूर्ण दिज्यूहरूको टिम होस्, सखी दिज्यू भनिरहेको छ। तसर्थ ती सम्पूर्ण एकछिन हामी हाम्रो ध्यान आकृष्ट गराउँछौँ गीततर्फ। हेमन्त दाई हजुरलाई मैले स्टेजमै बोलाएँ।
दाइ कता र? ए ओके, मेरो छोरी तिम्रो फ्यान हेर के भने उसले तिमीसँग फोटो खिच्ने भनेर भेट्ने भनेर अघिदेखि मलाई बस्दै नदिएर प्लिज मलाई।
दुईजना बस्दैन न, दुईजना।